या मुख कही न जाए, ऊपर झरखे मोहल के, जल पर बने जो आए, इना चेह बच्चे की सिफत, या मुख कही न जाए, या मुख कही न जाए। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय, परम वंदनीय, परम श्रद्धेय आत्मसंबंधी निज घरका साथी सुन्दर साथजी, निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा बसेर हामी आफ्नो आत्माको घर, शाश्वत अखण्ड घर परमधामको वर्णन गरिरहेका छौँ। परिक्रमा ग्रन्थ अन्तर्गत 30औं प्रकरण आज 61 चौपाईदेखि 70 चौपाईसम्म श्रवण गर्नेछौँ। अहिले हामीले रङ्गमहलतर्फको उत्तरतर्फको लाल चबुतरा, खडोकली, अब योभन्दा अगाडितर्फको पश्चिमतर्फको वरिपरिका वन ताडवनका वृक्षहरूको शोभा श्रवण गर्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। कै वन है त ताडके, बोलो श्री अखण्ड परमधामको। यो ताडवनका वृक्षहरूको शोभा कस्तो छ भने चाहिँ यो भित्र ताडवनभित्र पनि अनेक प्रकारका वनहरू छन्, नाना थरीका वनहरूको शोभा छ, अनेकौँ जात जातिका वनहरूको उपवनहरूको शोभा छ। कै खजुरी नारिएर, कैयौँ ठाउँमा खजुर छन्, कैयौँ ठाउँमा नारियलका वृक्षहरू छन्, विविध वृक्षहरूको शोभा छ। और नाम केते ल्याउँ, अरू कति प्रकारका वृक्षहरूको नाम लिउँ। बटपिपल सर उमर, कतै बरका वृक्षहरू, कतै पिपलका वृक्षहरू पनि छन्, कतै सर भनेको चाहिँ सजीवन, सजीवनका वृक्ष छन्, कतै उमर भनेको डुम्रीका वृक्षहरू छन्, गुल्लर अर्थात् डुम्रीका वृक्षहरू खुब शोभा बढाइरहेका छन्। यी त केतेक वनमे हिँडोले, अब यी ताडवनका विशाल विशाल वृक्षहरूमा लामा लामा हिँडोलाहरू, बाहिरतर्फ खुब झुलिरहने हिँडोलाहरूको शोभा अद्वितीय लाग्दछ। हे जो रुहेले त सुख, ती हिँडोलामा बसेर रुहे परमधामका ब्रह्मात्माहरू सबै नै ले त सुख, यहाँ आनन्दको अनुभव गर्नुहुन्छ। लिबोई घाट इत आए मिल्या, अब जब पूर्वतर्फ गइयो, ताडवनबाट पूर्वतर्फ हेर्ने हो भने त्यहाँ निम्बुका बगैँचा लिबोई घाटमा पुगिन्छ सिधै। सो शोभा क्यों कहूँ या मुख, त्यसको लिम्बू वनको शोभा त्यसको यो मुखले कसरी वर्णन गरौँ। हिँडोले यिन वनके, ती लिम्बूका वनका वृक्षहरूमा तिनीहरूका हाँगामा लागेका अनेक प्रकारका झुलाहरू हिँडोलाहरूको सुख त्यो वर्णनातीत छ। ए वन बडा विस्तार, यो लिम्बूको वन यो ठुलो विस्तारमा फैलिएको छ, टाढा टाढासम्म फैलिएको छ। यिन आगो घाट केलका, अब त्यो लिम्बूको घाटबाट अगाडि उत्तरतर्फ हेर्ने हो भने त्यहाँ चाहिँ अब केलको घाट देखिन्छ, केलका वनहरूको शोभा छ। और बडा वन तिन पर, अब त्यहाँनिर चाहिँ हेर्ने हो भने अब केलको घाटको सामनेमा अब ती बडा वनका वृक्षहरू, महावनका वृक्षहरूको शोभा देखिन्छ त्यहाँनिर।
अब जो वन है केलका, अब त्यो जुन केलका वनहरू छन्, केलका वृक्षहरूको शोभा छ।
सो आगो पहुँचा
सो आगो पहुँचा जाए। अब ती केलका घाटका अनेक प्रकारका केराका बगैँचाहरू चाहिँ आगो अगाडिसम्म, कता अगाडि, जमुनाजीको किनारसम्म गएर लागेको छ। जमुनाजीको किनारसम्म त्यसको शोभा अभिवृद्धि भएको छ।
तिन परे वन पहाडका।
तिन परे वन पहाडका, तिन परे, अब त्यो केलको घाटभन्दा पर उत्तरतर्फ अगाडि हेर्ने हो भने वन उपवनहरू छन्। के का? महावनका, मधुवनका वृक्षहरूको शोभा त्यो पुखराज पर्वतलाई वरिपरिबाट घेरेका महावन र मधुवनका वृक्षहरूको शोभा अपरम्पार देखिन्छ।
सब डोरी बन्द शोभाए।
सब दोरीबन्द शोभाए, ती मधुवन महावनका वृक्षहरू दोरीबन्द पंक्तिबद्ध देखिन्छन् वरिपरि पुखराज पर्वतलाई घेरेको।
वन बडा पुखराजका।
वन बडा पुखराजका, मेरा प्रिय आत्मा सुन्दर साजी, यो पुखराज पर्वतलाई चारैतर्फबाट घेरेका जुन वनहरू छन्, मधुवन महावनका विशाल वृक्षहरूको शोभा छ। कै मोहल बडे अत्यन्त, त्यहाँ अत्यन्तै ठुला ठुला मोहल मन्दिरहरूको शोभा पनि छ, देखिन्छ वन उपवनको साथसाथमा।
तिन परे बडे वन
तिन परे बडे वनकी, अब त्योभन्दा पनि पर पुखराज पर्वतबाट अगाडि बढ्दै गएको बडा वनका वृक्षहरूको शोभा कसरी वर्णन गरौँ। पुरै जमुनाजीको किनार हुँदै अक्षरधाम पारिसम्म पुगेको छ, चारैतर्फ घेरेको छ।
जुबा
जुबा कहा करसी सिफत, यो जिब्रोले ती वृक्षहरूको शोभा, तिनीहरूको हिन्डोला, तिनीहरूका फल फुलका दृश्यहरू, लहराहरू, अनेक प्रकारको शोभा कसरी वर्णन गरौँ।
जाए मिल्या वन
जाए मिल्यानु वन नूरके, अब ती बडा वनका वृक्षहरू जाए मिल्या गएर एक भएका छन्, मिलेका छन्। कहाँ? नूरके, अक्षरधामसम्म पुगेका छन्।
नूर परे कहूँ।
नूर परे कहूँ क्यों कर, अक्षरधामसम्मको त हामीले कुरा गऱ्यौँ, तर अक्षरधामभन्दा पनि पारी पुगेका छन्। चारैतर्फ यी बडा वनका वृक्षहरूको शोभा कसरी वर्णन गरौँ।
जितए
जितए न्यामत देखिए, न्यामत भनेको सम्पत्ति, निधि, यो अखण्ड धन परमधामको वास्तविक शाश्वत धन हो यो हाम्रो। जहाँ हेरो त्यो जब हृदयमा ती परमधामको यस्ता आनन्ददायक त्यो अपार सम्पदालाई हामी मनन गर्दछौँ।
सो सब सुमार।
सो सब सुमार बिगर, त्यो हेर्ने हो भने ती सबै नै सुमार बिगर, सुमार भनेको हिसाब, हिसाब बिनाका छन् सबै ती, कसैलाई पनि गिन्ती गर्न नसकिने, हिसाब गर्न नसकिने खालका शोभा देखिन्छ।
अब कहूँ आगो
अब कहौँ आगौँ अर्सके, आगौँ अर्सके रङ्गमहलको अगाडितिरको शोभा, अब जमुनाजीको तर्फको, जमुनाजीको किनारको शोभा, त्यसको वर्णन अलिकति म संक्षेपमा गर्छु।
और जोए
और जो ए किनार, रङ्गमहलको अगाडिको शोभा हामीले हेऱ्यौँ। चाँदनी चोक, हरिलाल वृक्ष, सातघाट हुँदै अमृत वनको बाटोबाट जब हामी जमुनाजीको किनारमा पुग्दछौँ त्यसको शोभा झन् अपरम्पार छ।
वन मोहल नूर
वन मोहल नुर मकान, अब त्यहाँ जमुनाजीको दुवैतर्फ वनहरू, बडा वनका वृक्षहरू छन्, मोहलहरू छन्। यो नूर मकानसम्म अक्षरधामतर्फ पनि त्यस्तै प्रकारको शोभा देखिन्छ दुवै किनारमा।
सोहे जोए के पार।
सोहे जोए के पार, जमुनाजीको पारी पनि अक्षरधामतर्फ पनि त्यही शोभा विद्यमान छ।
दोए पुल जोए ऊपर।
दोए पुल जोए उपर। मेरा प्रिय सुन्दर साथजी, जब हामी जमुनाजीका पुलतर्फ दृष्टि पुर्याउँछौँ। जमुनाजीको जलको माथि लागेका दुईवटा पुलहरू, बटको पुल बटघाटको सामनेमा, केलको पुल केलघाटको सामनेका पुलहरूमा हाम्रो दृष्टि पुग्दछ।
हे अति
ए अति खुबी मोहलात, मोहलात ती पुलका महलहरू, ती पुलका महलहरूको शोभा अपरम्पार छ।
पाँच पाँच भूमि
पाँच पाँच भोमे मोहलकी, ती पुलका महलहरू पाँच पाँच तले छन्, पाँच भोमसम्म अगाडि बढेका छन्। जस्तो प्रकारको बटको घाटको शोभा छ तलाको, त्यस्तै प्रकारको तला बराबर पाँच पाँच भोमका छन्।
ऊपर छठी
उपर छठी चाँदनी छात, र ती पाँच भूमबाट माथि छैठौँ चाहिँ चाँदनी आकाशी छ। माथि छत हाँगै हाँगा मिलेर बनेका छत शोभायमान छ। जसरी बटको घाटमा त्यसै गरी पुलमा पनि छैठौँ चाँदनी असाध्यै सुन्दर शोभायमान देखिन्छ।
जोत धरत
ए जोत धरत है झरोखे, अब त्यो पुलका महलहरूमा लागेका झरोखाहरू बार्दलीहरू छन्, त्यहाँ हिन्डोलाहरू छन्, त्यो खुला छ चारैतर्फ हेर्दाखेरि। त्यो झरोखाहरूको चाहिँ ज्योति प्रकाश त्यो वर्णन गर्न साध्य छैन। आम्ने सामनेमा झल्किरहेका छन् दुवै पुलको आम्ने सामने।
करे साम
करे साम सामे जङ्ग, आम्ने सामनेमा मानव जङ्ग गर्दछन्। प्रकाश प्रकाशको पुञ्ज एक आपसमा टक्राएर चारैतर्फ झन बढी उज्यालो प्रकाश छरिरहेका छन्।
जोत कहीं न जाए
जोत कही न जाए एक तिनका, तिनका भनेको एउटा सानो कण, सानो कणको पनि ज्योति वर्णन गर्न सकिँदैन। परमधामको त्यो अद्वितीय चैतन्यमय भूमिको एउटा सानो कणको प्रकाश पनि वर्णन गर्न सकिँदैन।
सेतु मोहल
एतो मोहल अरस के नङ्ग, जब एउटा कणको पनि वर्णन गर्न सकिँदैन भने अरस के नङ्ग, त्यो परमधामको रत्नले जडिएको त्यहाँका ती महलहरूको शोभा कसरी वर्णन गर्न सकिन्छ झन्।
तले चलता पानी
तले चलता पानी जोएका, अब जमुनाजीको पुल मुनि पानी बग्दछ, जलको प्रवाह प्रवाहित भइरहेको छ, अति सुन्दर ढङ्गले देखिन्छ चलेको नहरहरू। 10 घडनाले जल, 10वटा घडनाला भएर जलको द्वार, घडनाला भनेको जलद्वार, यो नहर भएर 11 थम्बोका बीचमा 10वटा जलद्वार भएर अगाडि बढेको देखिन्छ।
नेहरे चली जात
नेहरे चली जात दोरीबन्ध, दोरीबन्ध लाइनबद्ध भएर पंक्तिबद्ध भएर 10वटा घडनालाहरूमा 10वटा जलद्वारबाट नहर अगाडि बढेको छ।
जल अति जल।
ए जल अति उज्ज्वल, सुन्दर साजी, जमुनाजीको जल यति बेला अत्यन्तै उज्यालो, प्रकाशमय, ज्योतिर्मय, तेजोमय देखिन्छ। ए जल अति उज्ज्वल, तले चलता पानी जोएका, 10 घडनाले जल, नेहरे चली जात दोरी बन्ध, ए जल अति उज्ज्वल, ए जल अति उज्ज्वल। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।